क्षेत्र यतिखेर ट्राफिक अस्तव्यस्त भएको छ। ठुलो मात्रामा सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी नाचगान गरेका छन्। बाजागाजासहित आएको हामी देख्न सक्छौँ।
हजारौं समर्थकहरू
पाटनको उच्च अदालतले सन्दीप लामिछानेको पक्षमा
सडकमा चाहिँ युवाहरूलाई
फैसला गरेको छ। आज धेरै हामी यतिखेर रातोपट्टि लाइभमा छौँ। ठ्याक्कै पुलचोकको साझा आयल स्टोरको अगाडि सन्दीप लामिछानेका समर्थकहरूले नाराबाजी नाचगान गरिरहेका छन्। सन्दीप लामिछानेको आज फैसला भएको छ। पाटन उच्च अदालतले उहाँको पक्षमा फैसला गरेको छ। अहिले सडकमा उत्रेका छन् थुप्रै युवाहरू।
सम्पूर्ण साथीहरू है, लाइभलाई सेयर गरेर साथ
ट्राफिक प्रहरीलाई चाहिँ
प्रहरी साथीहरू अगाडि बढिराख्न खोजिरहनु
प्रहरीलाई कन्ट्रोल गर्न हम्मे हम्मे भइरहेको छ।
प्रहरी साथीहरूलाई खुसियाली मनाइन आउने समयमा चाहिँ प्रहरी साथीहरूलाई रोक्न हम्मे हम्मे परिरहेको छ साथीहरू। हेर्न सक्नुहुनेछ हाम्रो प्रहरी साथीहरूलाई हम्मे हम्मे परिएको छ।
सुरक्षा व्यवस्था कडा गरिएको छ। ट्राफिक अस्तव्यस्त भएको छ पुलचोकको, किनकि ठुलो मात्रामा सन्दीप लामिछानेका समर्थकहरू यहाँ आउने क्रम जारी छ।
सम्पूर्ण साथीहरूले लाइभलाई सेयर गरेर साथ दिनको लागि चाहिँ अनुरोध गर्दछु। हेर्नुहोस् खुसियाली, आज राष्ट्रिय क्रिकेट टोलीमा एउटा इतिहास रचिएको छ साथीहरू। फेरि पनि हेर्नु, सुरक्षा व्यवस्था पनि कडा पारिएको छ साथीहरू। हजार जवानले हेर्दै हुनुहुन्छ, लाइभलाई सेयर गरेर साथ दिनुहोस्। अझै हेर्न सक्नुहुनेछ बाजा गाजा सहित चाहिँ यहाँ सन्दीप लामिछानेले सफाइ पाइसके पश्चात चाहिँ यहाँ समर्थकहरूले चाहिँ खुसियाली मनाइरहेको अवस्था छ साथीहरू। हेर्न सक्नुहुनेछ यहाँ हजारौँको भिड रहेको छ। हामी यति बेला उच्च अदालत पाटन अगाडि रहेका छौँ साथीहरू। भर्खरै सन्दीप लामिछानेले चाहिँ सफाइ पाइसके पश्चात चाहिँ यहाँ हजारौँ युवाहरू समर्थकहरू चाहिँ
ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ पुलचोक क्षेत्रको। यतिखेर ठ्याक्कै साझा आयल स्टोर अगाडि छौँ।
सन्दीप सन्दीप भनेर
क्रिकेटर सन्दीप लामिछानेले सफाइ पाएका छन् र त्यही खुसियालीमा उनका समर्थकहरूले यहाँ
यति बेला चाहिँ उहाँहरूले खुसियाली व्यक्त गर्दै हुनुहुन्छ। हेर्नु, लाइभलाई सेयर गरेर साथ दिउँ साथीहरू। हेर्न सक्नुहुनेछ यहाँ जाम पारिएको छ साथीहरू। लाइभलाई जतिसक्दो सेयर गरेर साथ दिनको लागि पनि मैले अनुरोध गरेँ तपाईँहरूलाई।
उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाइ दिएको छ। आज न्यायाधीशले
यहाँ हजारौँ
सन्दीप लामिछानेका समर्थकहरू सडकमै आएर उहाँहरू खुसियाली मनाउन अगाडि बढिरहनु भएको छ। बाजागाजासहित न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासले काठमाडौँ जिल्ला अदालतको यसैको फैसलालाई उल्टाउँदै लामिछानेलाई सफाइ दिने फैसला आज गरेको छ।
अन्जु उप्रेतीको इजलासमा काठमाडौँ
गौशाला 26ले आफूमाथि काठमाडौँको एक होटलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा उनले जाहेरी दिएकी थिइन्। उक्त जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दामा अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष सजाय सुनाएको थियो।
आज चाहिँ एउटा इतिहास
त्यस विरुद्ध लामिछाने उच्च अदालतमा पुगेका हुन् र आज पाटन उच्च अदालतले उनलाई सफाई दिएको छ। त्यही सफाई दिएको खुसियालीमा सन्दीपका थुप्रै समर्थकहरू हामी यहाँ अगाडि
भएको छ साथीहरू। सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीमा चाहिँ देख्न चाहिरहेको थिए, विश्वकपमा हेर्न चाहिरहेका थिए साथीहरू।
देखिरहेका छौँ। थुप्रै थुप्रै खेलप्रेमीहरू सन्दिप लामिछानेका बारेमा उहाँहरूलाई चासो र चिन्ता थियो कि
आज त्यही नै भएको छ। हेर्न सक्नुहुनेछ हजारौँ युवाको भिडमा चाहिँ
के सन्दिप लामिछानेको बारेमा के फैसला आउला भनेर धेरै चासो र चिन्ता थियो। आज पाटन उच्च अदालतले सफाई दिएपछि ठुलो मात्रामा उहाँका